हिरा मोती पाइदो रहेछ किन्न। धरानको साकेलामा पनि पुरा जानु मन छ, त्यति बेला चाहिँ म चेन्ज कुर्ता पनि मिलेछ।
भन्दा कम छैन, हराइमा डर छैन गाइछु।
राम्रोसँग प्राइस सोद्धा पनि कस्तो खुत्तेर बोलेको, मलाई त मेरो मम्मी भाउजूहरूलाई त्यस्तो डिसरेस्पेक्ट गरेको मन परेन क्या। गएर आएको नि त म दादाहरूसँग एकछिन बाहिर गएर आएको क्या। भएर आउँछ पछि थाहा छ प्रशान्त त्योसँगले।
ए अँ, मेरो बिहेमा।
लु छोरा मान्छेको हो र त्यो लाउनु। सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा।
सेवा नमस्ते।
नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु म, सँगसँगै मेरो भाउजू प्यारी माइली भाउजू हुनुहुन्छ यहाँ। अनि हिजोको भिडियोमा हेरि नै हाल्नुभयो होला हाम्रो कत्रो गन्थन भएको थियो, भन्नुहोस् त भाउजू।
अनि सानो
साकेलामा जाने कि नजाने, आफ्नो त्यस्तो चाड किराँती भएर नजाने, कोही जाने, जानु त सबैलाई मन थियो तर आफ्नो परिस्थिति अनुसार के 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 भइरहेको थियो नि त।
जाने
तर जानु भने चाहिँ एउटा मन हो क्या मान्छेको होइन। हेर्नु त जाने भइसकेपछि एउटा काहीँ न काहीँबाट केही न केही बन्दोबस्त भइहाल्छ नि होइन।
हो नि, अनि
त्यही भएर चाहिँ आज हामी चाहिँ किन्न गइरहेको छौँ हाम्रो अर्नामेन्ट्सहरू। मेरो त छ कि पहिला पनि देख्नु भएको छ हो। अनि त्यसमा अलिकति रेजी चाहिँ लिनुपर्ने छ, रेजी लिनु छ, के के सिरफुलहरू मम्मी भाउजूहरू चाहिँ सबै होल सेट नै किन्नुहुन्छ होइन। अब कहाँ पाउँछ के पाउँछ त्यसको लागि जाऊँ है त, जाने होइन त।
जाने जाम जाम गाई जाम।
भोलि चाहिँ साकेला। अब आज हेर्नु हुँदाखेरि त आज हो उभौली होइन, उभौली चाड हो। हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई। तर पनि अब एक दिन भिडियो लेट आउँछ भनेर त हजुरलाई थाहा छ नि त नि, त्यही भएर चाहिँ let's go भाउजू किनेर अब कल्चरल ड्रेस पाउने ठाउँमा जाऊँ, त्यस पछाडि त्यहाँ किनौँ होइन। अनि त्यस हेलो भदैनी, खालि मेरो चाहिँ अगाडि नै हुँदो रहेछ, साथीहरूले पनि देख्नु भएको छ होला, जहिले अगाडि जहिले, मेरो लागि त पछि बस्ने ठाउँै होइन, तर होइन म अगाडि नै बस्ने नै अगाडि हो नि त, जहिले अगाडि बढ्ने अगाडि नै बस्ने। आजको दिन चाहिँ यस्तो सेटेड छ कि होइन, म उठ्न साथ म मन खुसी भएको क्या आजको वेदर देखेर। वा भोलि पनि यस्तै हुन्थ्यो नि, कति आनन्द हुन्थ्यो, पसिनाले मेकअप बगाएर केही हुँदैन। भगवान् भोलि पनि यस्तै दिन होस्, यस्तै दिन। आज चाहिँ मैले क्यामेराबाट गरिरहेको छु साथीहरू, सन्न गरेर जाँदैछु म।
सानो नाना भन्छ कि के भन्नु हो?
सन्न ओके लास्टमा। ल हामी सुरुङ्गा आइपुग्यौँ कि। फर्स्टमा चाहिँ कहाँ के किन्नु भन्दाखेरि गुन्यु पनि किन्नुपर्ने छ साथीहरू। गुन्यु त मैले इलाममा छोडेँ जस्तो, ए धेरै ठाउँबाट नाचे पछाडि त्यतै त्यतै लुगा छोडिन्छ फेरि, तर इलाममा जाँदा मेरो लुगाहरू फेरि लिएर जानु पर्दैन नि त। मम्मीले छोड्दै हिँड्छस् र पो त अरे, अब जता जता घर त्यता त्यतै नि के भयो त नि।
बिग्रे हो त। अनि
अब अर्को पालि म त्यहाँ माथि नाचेँ भन्दाखेरि
त्यो गहनाहरू पनि थियो, तिनीहरू पनि कहाँ कहाँ।
होस् न त के भयो त होइन गाइज, के के हो कि मम्मीलाई सपोर्ट गर्नुहुन्छ कि मलाई हो?
मलाई आफ्नो सामानहरू होइन छोड्दैन त, मलाई नै सपोर्ट दिन्छ नि।
त्यो खोइ राई ड्रेसको हेरौँ त साडी।
राई हेरौँ न सर,
गुन्यु दिनुहोस् न, डट डट भएको होइन, त्यही हो नि हाम्रो होइन, होइन गाइज होइन।
पोहोर लुगा पोहोर कि पछाडि मैले देखाएँ।
काडे चुरा कि अब मम्मीलाई मात्र कमाइदिएको छु होइन। अनि अस्तिको पालि जाँदाखेरि त मैले लगाएको थिएँ, अब यसपालि त भोलि त मम्मी पनि जानुहुन्छ, अब मेरो लागि त छैन, त्यसको लागि त अब के पो गरौँ हौ पुरा।
के हो अरे यो? लगाऊ।
नि होइन गुन्यु छैन भनेको थिएँ नि होइन, यो वालामा रहेछ। मेन त अब यही हो, मैले चाहिँ अलिकति लामोमा चाहिएको थिएँ तर ठिकै छ त्यो खासमा चाहिँ यही हो क्या। अनि अब यो लग्छु हो। अनि यसको बोर्डरमा चाहिँ मेरो चाहिँ अब लाउने बानी छ नि त, त्यो तल यसको गुन्युको बोर्डरमा अनि प्लस त्यो बर्कीको बोर्डरमा, बर्की पनि किनेर बोर्डर हालिराख्छु। अनि यो गुन्यु चाहिँ म फिक्स गरेर लानु पऱ्यो क्या, मुजा बनाइराख्नु झ्याउ हुँदैन नि त ढिलो हुँदाखेरि नि, अनि बरु फिक्स गरेर लान्छु। अनि त्यसको बोर्डरको लागि चाहिँ नि होइन, मलाई चाहिँ अर्कैवाला यसपालि बनाउनु मन थियो थाहा छ, तर अस्ति भर्खर इलाममा त्यो चोलोहरू बनाएर क्या हजुरहरूले देख्नुभयो नि, मैले लगाएँ एक दिन मात्रै, त्यस पछाडि फेरि त्यो किन नाश गर्नु हौ, एक दिन मात्रै लगाएर कन्सा त्यो चेन्ज गरेको गरेँ गर्नु भनेर सोचेर चाहिँ योपालि पनि त्यही लगाउन आँटेको कि। अनि यो भेलभेट कलेजीमा चाहिँ यसको बोर्डर चाहिँ क्या त्यो बर्कीमा अनि यसमा, अनि चोलो त अब यही भइहाल्यो। अर्को पालि मलाई यसपालि नि होइन धरानको साकेलामा पनि पुरा जानु मन छ, त्यति बेला चाहिँ म चेन्ज गर्नु सक्छु। इफ गइहालेँ भने, बेसी आश नगर्नु कि, गइहाल्यो भने चाहिँ मलाई अर्कै कलरको गर्नु मन छ, म कुन कलरको गर्छु कुन कलरको लाउँछु भनेर देखाउँछु नि। तर गइहालेँ भने यो भयो ए हो, अनि यसलाई फिक्स गरेर लाने, अनि यो भयो बोर्डर। लु बोर्डर काटिदिनुहोस् त आन्टी। आन्टीले म बोलिरहेको आन्टीले हेरिराख्नु भएको रहेछ।
यो बहिनी त यहीँ बस्नु।
यहीँ बस्नु यहाँ पसलमा?
हाम्रो यहाँ
अबे सक्दिनँ, कति स्यालेरी दिनुहुन्छ आन्टी?
स्यालेरी किन चाहियो र?
तपाईँकै पसल,
फ्रीमा त केही पनि गर्ने होइन।
आफ्नै पसल भएपछि किन चाहियो स्यालेरी?
अब कुन आफ्नो, मेरो त घरमा त मेरो पसल त चटपटे पसलमा त बस्दिनँ। ल आन्टी बनाइदिनुहोस् न। मलाई कि त्यो चुराको पो टेन्सन भयो, म त नलाउनु चुरा, मम्मीलाई त बनाइदिएँ नि, मलाई बनाइदिने को छ, म आफै छु। मम्मी भोलि नलाउनु होला हौ बो चुरा।
हल्ला नगरी
ऊ हल्ला नगरिदिनु, उहाँलाई पनि लाउनु मन छ कि। अनि हेत्तेरिका कि मिली मिली एउटा एउटा लगाऊँ हौ।
यहाँ भएन भने एउटा एउटा लाउँदा नि हुन्छ नि त।
अँ होस् होस्, लगाएपछि दुइटै लाउने। यहाँ सुन चाँदी हिरा मोती पाइदो रहेछ किन्न।
चाँदी भनेको जोड्ने हो। खोइ त
हेलो खै आन्टी,
भाइलाई निन्द्रा
हामी सुन किन्न आएको सुन होइन है, तर सुनभन्दा कम छैन, हराएमा डर छैन। माथिको अर्नामेन्ट्सहरू चाहिँ कि, तर त्यो काडे चुरा चाहिँ चाँदीकै हो। मम्मी मैले कति तोलाको बनाइदिएको थिएँ?
अँ होला काडे चुरा।
10 तोलाको छ कि, त्यो पुरा राम्रो छ त्यो काडे चुरा क्या, त्यो लाउँदा राम्रो पनि देख्छ। तर हेरौँ न के छ। गाइज यो चुरा भनेको क्या, यो चुरा मलाई पनि चाहिएको छ। सुन चाँदी हिरा मोती पाइदो रहेछ किन्न भन्दै पाइ त हाल्यो ठ्याक्क पनि। यहाँ बनाएकै रहेछ नि त, रेडिमेडै रहेछ कि, अन्त यही लिनु पर्ला जस्तो लाग्यो मलाई। ठ्याक्क कसरी तोला छ चाँदी अहिले? के हजुरहरूलाई पनि थाहा दिलाउँ न कसरी के छ। सुनको त 1915, सुनको त लेखेको पनि छैन त हौ।
1915।
1,40,000 पुगेको चाहिँ अस्ति मैले देख्दै थिएँ।
आजको 41,000।
त्यो भएर त मैले सुन चाँदी जोडिराख्नु भनेको।
1,41,000 गाइस सुन। चाँदी पनि त्यस्तै बढ्छ होला।
अनि त्यति हो, त्यत्रो पुगिसक्यो नि।
यहाँ 10 तोला, 10 तोलाको ठ्याक्कै भने पछाडि 1900 कति रे एक तोलाको?
15।
1915 इन्टु 10 गर त भाइ।
19,150।
चाँदीकै अन्त 19,150, 20,000
मेरो बरु त्यत्रो पुगेन।
बढेको है चाँदीको पनि।
अँ बढेर। अँ
ए लगाउँ कि नलगाउँ भयो, मुटु दुख्यो। लगाए चुरा पनि भयो है, चुरा पनि भयो। भोलि लाएर नाच्नु पऱ्यो नि साथीहरू। है सामुना भन्दै मुना म नाच्दा नाच्दै पहिला खुस्केको थियो त, कतिले चाहिँ प्लास्टिकको चुरा होला अरे, मेरो मम्मीलाई कस्तो दुःख गरेर कमाइदिएको हजुर त्यसरी भन्नुहुन्छ।
अँ
तर मम्मीको चाहिँ मैले लगाएको थिएँ नि त, अब चाहिँ मेरो आफ्नै भयो नि त साथीहरू।
म त लु कुच्चायो यसले नाचेको देखेँ होइन, अनि कर्लाङ्ग झार नि त, ल यसले कुच्चाएर ल्याउने रहेछ भनेको त, तर कुच्चिएन रहेछ।
कसैले पर्खेर माग्दैन त्यतिको। त्यही सरकारी पैसा खानेलाई पनि पर्खेर माग्छ।
कहाँ चाहिँ त्यस्तो भएको यहाँ दुइटा
माथि इलाममा नाच्दाखेरि
इलाममा पालै पाली
ए
मेरो काडे चुरा पनि भयो है गाइज।
लाउँथ्यौँ होइन, दुईजना सँगै लाउने दिनमा चाहिँ भएन क्या, अनि उसले नि कमाइहालेको फेरि।
गुन्यु पनि भयो, त्यसको बर्डर पनि भयो, अनि चुरा पनि भयो। अब रेजी किन्नु छ, अनि सिरफुल मेरो अलरेडी छ, अनि मम्मीहरूको चाहिँ अब किन्नु पर्ने छ, अब किनेर जान्छु। के साडीमा बर्डर पनि हालेर आयौँ, तर आजै सकिदिनु हुन्न अरे, भोलि 8:30 9 बजीतिर आउनु न ल भन्नुभएको छ, भोलि आएर लग्छु। अनि अब हाम्रो अर्को काम के छ भन्दाखेरि मेरो रेजी पनि आइसक्यो होला कि, रेजी भनेको थिएँ नि त मैले मगाएको थिएँ कि उता पारीबाट, अब त्यो पनि आइसक्यो होला, रेजी पनि लिएर जाने।
आइसकेछ मै।
लु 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 सुन किनौँ, सुन किनौँ, सुनभन्दा कम छैन, हराएमा डर छैन है साथीहरू। योहरू चाहिँ आमामा कति तोलाको कति गरौँ, यस्तोहरू किन्नु हुँदैछ है मम्मीहरूले चाहिँ गाइस।
यो अड्किहाल्छ त अनि।
कण्ठहरू भयो,
कण्ठ त यही
एकचोटि ला हेर्नु त कण्ठ, कानमा झुम्का न, लु हुन्छ हुन्छ, यही ठिक छ, राम्रो देखियो।
अब भोलि पो सबै लाउनु।
भाउजू यता हेरौँ, आमा हजुरको त
मिलाएर राखेर
आमामा सुनभन्दा कम छैन, हराएमा डर छैन गाई छु।
कुर्ता पनि मिलेछ। गाइस हेर्नु न, अर्नामेन्ट्सहरू किन्नु आएको होइन, मलाई त यो ब्याग पो मन पर्यो, सो प्रिटी।
लु नकिन नकिन,
किन
कति छ त हौ ब्याग, अनि त्यो उडिहाल्छ त्यो एक दिन हेर्दा मात्रै हो।
कति राम्रो, अनि एकछिन एकछिन मात्र बोक्ने नि त
त्यत्तेरी लु एकछिन एकछिन, अस्ति त्यो उताबाट बोकेर लिएको पनि एकपल्ट पनि
होइन गाइस।
भनेपछि मेरो कति भयो?
बोकेको छैन।
अनि यो राम्रो लाग्यो नि त, हेर्नु न गाइसहरूलाई देखाउँछु नजिकबाट म।
त नि।
यहाँ हेर्नु न, यो मलाई कस्तो मन पर्यो। ए सबै कुरा भयो होइन, अब लास्ट भनेको रेजी मात्रै हो। सिरफुलहरू पनि किन्नुभयो, कन्ठीहरू पनि किन्नुभयो। अघि म त्यहाँ गाली गरिकन हिँडेको फाइदा भएन रहेछ त।
भयो भयो गाई,
एउटा अब त्यो त्यसरी मेन्सन नगरौँ होला कि, तर एउटा कस्टमरसँग डिल गर्ने एउटा वे हुन्छ नि त होइन गाई। सबै बिचरा मम्मीहरूलाई सामान लिँदैकोले फ्यात्त फ्यात्त फालिदिन्छ, राम्रोसँग प्राइस सोद्धा पनि कस्तो खुत्तेर बोलेको। मलाई त मेरो मम्मी भाउजूहरूलाई त्यस्तो डिसरेस्पेक्ट गरेको मन परेन क्या, अनि चाहिँदैन भनेर उयो गरिकन हिँडेँ होइन। हिँडेँ ठ्याक्क यहाँ बहिनीकोमा, एकजना बहिनीकोमा गएको कि यहाँ मुनि कस्तो मजाले सबै मिलाइदिनु भयो, आन्टी पनि हुन्थ्यो। त्यसरी पो हो त, कस्टमरले लगोस् नलगोस् तर एउटा के लिनुहुन्छ के देखाउँ एउटा हुन्छ नि त है, त्यो बोलीबाट पो त मान्छेको त छुट्टिन्छ हो। कस्तो राम्ररीसँग गरिदिनु भयो, सबै मिलाएर दिनुभयो कि। अनि भाउजूहरूलाई पनि सबैले लिनुभयो। अब भोलि टक्कसँगले लगाएर जाने। अनि अब चाहिँ एकछिन खाजा पनि खानुपर्ने हुन्छ नि, त्यस पछाडि फर्किनु पर्ने हुन्छ। भाउजू फाइदा भयो कि भएन रहेछ त, मैले त्यहाँ भनिकन नलिकन हिँडेको?
फाइदै भएछ हौ। माल चाहिँ यता रहेछ नि त, अनि सुरुमा यता पस्नु पर्ने रहेछ।
यस्तो दामी ठिकै छ त, भएको त जे हुन्छ राम्रैकै लागि हुन्छ भनेको थाहा छैन। यहाँ हाम्रो अब लिचीको सिजन आयो, दाजुहरूले चाहिँ खतरा गरी लिची किन्दै खाने हुन्छ होइन। फर्स्ट होइन दाजु, यो इयरको फर्स्ट लिची नै मैले हजुरहरूले दिनुभयो खाएँ।
अन्त मैले पनि यहाँ लिएर जाँदैछु गाइस। अब यस्तो अब भर्खर भर्खर छ नि त, एक दुई दिनमा सिजनमा चाहिँ सस्तो पनि हुन्छ, झन् गुलियो पनि हुन्छ होइन। अहिले चाहिँ ठिकै छ। अब अहिलेको लागि तिर्सना मेटाउनुको लागि यहाँ यति लिएर जाँदैछ है। दाजुहरू पनि पछाडि पुरा मस्त खाइराख्नु भएको छ।
खाना आउनु।
कहाँको लिची अरे दाजु? सुरुङ्गाको लिची खाना। हजुर, आ स्वर्गको दोस्रो ठाउँ हो हाम्रो सुरुङ्गा।
स्वर्गको दोस्रो ठाउँ।
बे भात सक्दैन नि है फेरि। बुइ दाजुहरूले भन्नुभएको स्वर्गको दोस्रो ठाउँको लिची भनेर खानु चाहिँ कस्तो हुँदो रहेछ?
स्वर्गको अरे तिर रहेनछ, कुराको नभए त यहाँ चाकमातिर भइहाल्छ।
हाम्रै सुरुङ्गा हो नि त। अँ हो, मासु धेरै भएको होला नि लिची मिठो। दादा नि दिनु।
अघि तँलाई छानेरै दिएछ साँच्ची नै अमिलो छ, अघि त छानेकै रहेछ।
ए हो, ठिकै हो। मैले आजै हो फर्स्ट लिची खाएकै फर्स्ट हो। मलाई पुरा मनपर्छ। अब लिचीको गाछी गाछी कतातिर छ, मलाई लिची पठाइदिनु न, म मेरो एड्रेस दिन्छु। मेरो एड्रेस कहाँ हो भने नि सिजलिङ रोहिणी सुरुङ्गा के अरे यहाँ आउँछ, सुरुङ्गामा पठाउनुहोस् होइन। पुरा मलाई प्याक गरेर होइन, मलाई प्याक गरेर होइन, लिचीलाई प्याक गरेर। मिठो छ। मैले भने नि अब एकछिन एक दिनमा झन् अब पुरै सिजन हुन्छ नि, त्यही भएर चाहिँ सस्तो पाउँछ, झन् गुलियो हुन्छ।
भन यो भाइहरूले के साह्रो खाएको
ऊ दादाहरूले त कति खानुभएको, झुप्पा झुप्पा किन्दै खाँदै हुन्छ। मलाई दादाले भन्नुभएको कि कहाँ त्यो मैले पनि सुनेको थिएँ हौ, लिची मेला लाग्छ क्या, त्यहाँ चाहिँ कति टिकट पर्छ कि, त्यहाँ गएर जति खाए पनि हुन्छ। मलाई जानु मन पऱ्यो लिचीको गाछी नै गाछी भएको ठाउँमा। दाजुहरूले किनिदिनु भयो त लिची पनि।
क्या दाजु तपाईँको सोल्टी पर्दैन मेरो भाइहरू?
ल सोल्टी हो, अन्त म त दाजु भनेर बोलेर आएँ त नि।
सोल्टी ल हेर फेरि बट्टा हजुर सोल्टीहरू भन्नुपर्छ।
भाउजू दाजुहरू भनेर बोले है। ए लु आफू त अनि सोल्टीको त कमी रहेनछ बोय। सोल्टी बाई सोल्टी। अघि मैले दाजुहरू चाहिँ अघि म बाई सोल्टी, अघि पनि दाजुहरू भनेको त अन्त साइनोले त सोल्टी पर्नु हुँदो रहेछ।
सोल्टी सोल्टी
के आइसके
उपर बाई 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 बाई।
यो दुइटा नि झुपा दिएको
होइन।
योहरू त मैले किनेको, हजुरलाई पो किनिदिनु भएको भनेको त सोल्टीले।
ए थुलुङ राई नै पो हो त, हामी पनि थुलुङ हो नि त।
अब आफन्त भाइ पर्नुहुन्छ? ए लु मेरो सोल्टी है।
सोल्टी चाहिँ अघि पर्छ गीत
रोजलिङ उयो बिरामी, म बिरामी हुँदा भाइको बस गाडीमा त गएको त।
ए सोल्टीको गाडीमा। ए ओ दिदी गर्दिन हौ, लाजले हेर्नु त यहाँ जेसुकै भन्नु न, हाम्रो मेरो प्यार मेरो फेभरेट दिदी हो, मेरो फेभरेट दिदी हो, तेरिका मेरो गाउँको फेभरेट दिदी हो।
के हुँदैन मरिगएको म आफै अस्ति आफै हेरेर केमा आइछु आफै अब यति चाहिँ हुनु पर्यो।
किनभने नि होइन, हेर्नु सुन्नु हजुर, यस्तो मुखको प्याच प्याच हुनुहुन्छ नि होइन, म जस्तै पढ्नु पछाडि कुरा नगर्नुहोस्।
हो हो अँ हो हो गरोस् अगाडि ठ्याक्कै ठाउँमै लागोस्।
अगाडि ठ्याक्क हो, मलाई त्यही भएर मनपर्छ क्या दिदी साँच्चीमै।
Very good.
के very good very good very good, कसैको छैन है तिम्रो जस्तो घर पनि आइपुग्यो साथीहरू।
ल्याउन लिची खाऊ के भने क्या किनेर ल्याएको नि।
लिची त खाइयो कि, तर हाम्रो घरमा पनि लिचीको बोट छ नि, यो चाहिँ एक साल फल्छ एक साल फल्दैन, के खालको के खालको नाटक पार्ने खालको लिचीको रुख छ हौ। यहाँ हेर्नु न, एक दुईवटा माथि झुप्पाहरू देख्नुहुन्छ, त्यति चाहिँ छ नि फेरि ल हाम्रोमा पनि कि। तर त्यही हो नि, लास्ट इयर पुरा झुरुप्पा फल्यो, यसपालि फलेन नि, अर्को साल चाहिँ फेरि फल्छ क्या, त्यस्तो खालको हुन्छ। के हो के हो के हो यस्तो आइपुग्यो साथीहरू। सन्न कस्तो अरे कस्तो अरे, भएन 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 सन्न लु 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 भयो भएन भएन भएन। म कता पुग्नुभयो अनि कतारै पुग्नुभयो कि क्या हो?
म त खोइ कतार हो कि सतार कहाँ आइपुग्यो पुग्यो अब
यति नै यति त हो नि हाम्रो।
यति नै हो हाम्रो।
जानु। यही हो ल भुटानी हामी खायौँ।
सी you guys. घाँस काट्न आउनु, घाँस काट्न आउनु है, अहिले घाँस काट्न आउनु होइन ज्ञान दाइ?
हजुर।
मेरो पर्सनल अटो हो नि फेरि यो त, हजुरलाई थाहा छ कि छैन? पिङ्क कलरमा, खासमा पिङ्क होइन। ल ल ल ल ल घर रुँगेर बस्यो खैरेले, घर रुँगे कि रुँगेन? अर्को बाँकी भनेको चाहिँ यो बर्कीमा बर्डर पनि हाल्नुपर्ने छ। मेरो सबै थियो नि इलाममा पो छुटेर जाओस्, केही पनि हुँदैन कि, त्यो अर्को पालि जाँदा लगाइहाल्छु भनेर मैले भने। अनि यो कस्तो प्रिटी छ, कहिले बोक्नु होला साथीहरू। अनि यो अब बोर्डर लगाउनु गइहाल्छु। अनि नि मैले अर्को कुरा के किनेँ, मैले रेजी देखाएँ कि देखाइनँ? अघि मैले किनेको देखाइनँ होला नि। यहाँ रेजी चाहिँ नि यहाँ छ मेरो अर्को रेजी। रेजीहरू पनि सबै पुरा महँगो महँगो हुन थाल्यो हौ। रेजी लगाएर देखाउँछु त हजुरहरूलाई म। अहिले अब यतिकै लाउँदा त राम्रो देख्दैन, हाम्रो होल अब सबै कल्चरल ड्रेस लाउँदाखेरि चाहिँ राम्रो देख्छ नि त। अहिले आजकल चाहिँ नि होइन, प्रायःले त्यो यस्तो अर्कैवाला पनि लाउन थाल्नु भएको छ। मलाई चाहिँ त्योहरूभन्दा पनि मलाई चाहिँ रेजी चाहिँ पुरै मनपर्छ। म चाहिँ रेजी बिना चाहिँ सक्दै सक्दिनँ। अनि आज लिएँ रेजी पनि। आज के के किनेँ भनेर हजुरहरूले देखिहाल्नुभयो है।
लु छोरा मान्छेको हो र त्यो लाउनु सुहाउँदैन हौ ऊ।
छोरा छोरी अब केटाहरूले लगाउँछ है।
धामी धामी जस्तो देखियो, धामी जस्तो देखियो,
हाम्रो कोबा पहिला धामी हुनुहुन्थ्यो अरे, धामी कान्छाको छोरा। लु नाच न।
धामी जस्तो देखियो ऊ।
एकछिनमा भोला कतिवटा आउँछ गनौँ।
राम यस
भोला कतिवटा आउँछ गर्नु अरे।
1 रुपियाँ गोटा, 1 रुपियाँको होइन,
ए मेरो नयाँ है गाइस, नयाँ रेजी देखाएको नि फेरि। अम्बो अनि बाबा खै हो मेरो ग्रिल, हाम्रो ग्रिल खै?
अब आज गएको मान्छेमा माइतहरू गएछ, एक्लै जोख्नै मिल्दैन क्या, भारी हुन्छ नि त।
लु गाइस आज पनि भएन, तर हुन चाहिँ भेरी सुन हुन्छ होइन। अब बनिसकेको छ है।
बनिसकेको छ।
ए मेरो ग्रिल बनिसकेको छ।
पहेँलो यी अलिअलि त सोलनमा लाउनै पर्ने।
सोलेवा बा, सोलेवा लाउनु मन परेर।
अँ सोलन उहाँ पर उसकोमा के अरे दिपककोमा यस्तो फुल पहेँलो लगाएको रहेछ लोटा जस्तो होइन, कति राम्रो देखेको छ।
अरूले जे गर्यो त्यही गर्नु। अब म के साह्रो सेतो आएको।
होइन हौ, सोलनमा चाहिँ लाउनै मन लागेको छ।
अब मलाई पनि अर्काको बुढी कस्तो मनपर्छ
बाबालाई पनि अर्काको बुढी कस्तो मनपर्छ अरे ले।
आफ्नो अरूको हेरेर हुँदैन क्या, फलानाको यस्तो थियो, उसकोमा यस्तो थियो भन्नु।
म चाहिँ भदैनीकोमा जाँदैछु कि खैरी पछाडि फिक्स आउँदैछ, खैरी पछाडि आएन भने मेरो नाम पनि सिजलिङ बहिनी होइन भन्ने कुरा चाहिँ म विश्वास ऊ यहाँ पर अलिक विश्वास चाहिँ नगर्नु ऊ पर आ ऊ यहाँ पर पर्खिरहेको रहेछ, कहाँ जाँदैछ भनेर हेर्दै रहेछ। मेरो खैरे तिमीले चाहिँ जहाँ पनि पछ्याउँछौ, यहाँ आऊ, यहाँ तिमी यहाँ शिरफुल लगाऊ यसरी। शिरफुल सिरैमा वनफुल वनैमा आऊ। यो शिरफुल चाहिँ नि भदैनीको लागि पनि ल्याइदिएको कि उसको आज अलिकति सन्चो छैन, मान्छे मलाई पनि ल्याइदिनु ल भनेर भनेको थियो नि त। अन्त लिएर जाँदैछु भदैनीको घर। भदैनीको घर मिन्स मेरो बमेको घर। मैले बमेलाई मिस you बमे, कति मिस गर्छु, तर सधैँ चाहिँ गर्दिनँ अनेस्टली। अब आफ्नै धुनमा हुन्छ कोही होइन, तर धेरै जस्तो चाहिँ कति मिस हुन्छ, कति कुराहरूमा मिस हुन्छ कि के गर्नु, यस्तै छ यस्तै रहेछ जिन्दगानी। हजुर ए खुवाउनु हुँदैछ, खुवाउनु खुवाउनु, हाम्रो पनि पुरा मजाले खान्छ। जानु पऱ्यो, ऊ मेरो अगाडि अगाडि पुच्छर हलाउँदै जाँदैछ। आप्पा खाने त खाने आनो आप्पा माङको लेन मोलो उभौली मोलो।
हेलो। त्यो धनुषकोटी त।
अँ धनुषकोटी जा खाटमा पर्छ होला भनेको, धनुषकोटीतिर जानुपर्छ होला भोलि उभौलीमा भन्नुहुँदैछ कि, तर खै कुनी हामी त भोलि कता कता जान्छौँ हामीलाई पो थाहा छैन हौ साथीहरू। Hello हिरोहरू आएछ हौ, लु तिम्रो सामान।
Hello, thank you, thank you so much.
म त हुलेको पो होला भनेर म यसले सिरमहरू।
यो आज मैले एउटा दाँत निकालेको होइन, बोल्न कस्तो अप्ठ्यारो भइरहेको छ क्या मलाई
ए ठिक छ, नबोली बस खै। ए अँ तिम्रो त अस्तिदेखि प्रब्लम छ।
है।
को को छ?
राजन, हेलो माइलु,
हाई के छ यार हुले,
यहाँ सिधै जिमबाट सिधै यहाँ आएको अहिले।
यतिको त आउनु पर्यो नि। यो जिम गइस् अनि आइस्। Hello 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 handsome मामा।
यो चाहिँ मेरो ह्यान्डसम मामा होइन, राजन मामा हो, मेरो प्यारो मामा हो है।
अह भनेपछि त मेरो पनि त मामा होला नि कि होइन?
अँ मामा हो, हाम्रो मामै हो, सबको मामा।
सबको मामा हो, होलसेल मामा।
मामाले आज हाम्रो चिची खुवाउनुहुन्छ।
ए हो, हेलो उसो भए गएको है गाइज।
अँ
तिम्रो सामान त अस्ति मैले ल्याउनु साथ भनेको थिएँ कि यसलाई, अनि फेरि होइन मै आउँछु भन्यो यसले, अनि राखिदिइरहेको थिएँ।
अँ ए अस्ति नै आएको हो?
अँ अस्ति आएको 2-3 दिन भयो होला।
अँ
त्यो सिरमहरू मलाई पनि चाहिरहेको थियो, ठ्याक्क तिमीले मगाएको रहेछौ त्यो क्लियर्सको होइन, राम्रो हुन्छ त।
अँ त्यो राम्रो छ है, त्यसको रिभ्यू मैले राम्रो हेरेको थिएँ क्या गुगलमा।
मलाई पनि सम्मनले सजेस्ट गर्नुभएको थियो। ठिकै छ, तिम्रो बेल्टहरू पनि छ।
फाइनल्ली आयो, thank you so much Rista, हामीले गुगलमा देखेको thank you so much Sizzling also.
Welcome मेरो भाइ। अनि रिस्तालाई पनि अह thank welcome. म पनि thank you नै भन्दै रहेछ। उता त जतिचोटि कता कता जान्छस् हिरो भएर आउँछस् त यार।
यस्तो यस्तो हालतमा भर्खर पसिना पसिना छ नि मैले, यस्तो पसिना।
राम्रो छस् नि अनि आम्मो, यतिकै तारिफ गरेर भन्न, मलाई के खुवाउँछस् किन्दैन।
माछा
म तेरो यस्तो तारिफ गरिरहेको छु, केही खुवाउँदिनस्?
म तिमीलाई माछा खुवाउँछु आज त्यहाँनिर।
त्यहाँ म केही खाँदिनँ जिस्केको।
किन जो तिम्रो र रिस्ताको लाइफ छ नि होइन, ए जवानी दिवानी छ नि, त्यस्तै लाग्न थालिसक्यो मलाई भने।
हाम्रो लाइफ के अरे? अँ अँ
त्यो रणवीर कपुर चाहिँ मेरो चाहिँ कमी भयो क्या अलिकति।
ए त रणवीर कपुर होइन, रणवीर कपुर को भएर आउँछ पछि थाहा छ?
को
प्रशान्त त्यसरी रणवीर कपुर भएर आउँछ टक्कसँगले।
ए अँ मेरो बिहेमा ए
तेरो बिहेमा। अनि उयो चाहिँ को थाहा छ? दिपिका पादुकोण चाहिँ
को ए आइयो।
नभन्नु मलाई। आया गाइस त्यसरी हो हाम्रो प्रशान्त चाहिँ पछि त्यसरी आउँछ है। साँच्चै लाइफ भनेको अहिले हो क्या, तिमीहरू पनि त घुम्दैछौ, तर त्यस्तो साह्रो चाहिँ हुँदैन अब बिजनेसले गर्दाखेरि, कामले गर्दाखेरि होइन।
म त काममा हिँडिरहेको छु नि त
अहिले हो क्या लाइफ, भोलिको दिनमा के हो के हो म त त्यही सोच्छु। अन्त चिलमा घुमिदिने हो नि, जति हुन्छ जे हुन्छ जहाँ हुन्छ गएर रमाइलो गरिदिने। ओभर रमाइलो गरौँ है तर यसपालि पनि सबलाई मिस गरिरहेको छु।
है। मैले त कस्तो मैले देखिरहेको थिएँ लास्ट रैला हानेको तिमीले यसपालि त अझ। तिमीहरूको त विशाखापट्टनम भन्दा पनि यसपालि चाहिँ लास्ट रैला हान्ने तिनीहरूले।
बब्बाल। अँ तैँले विशाखापट्टनमको नहेरेको चाहिँ हो। यस्तो नि त फेरि मैले युट्युबमा जति पोस्ट गर्छु त्यति मात्र भन्ने पनि हुँदैन, म क्लोज फ्रेन्डमा डाइरेक्ट पोस्ट गर्छु, त्यहाँ चाहिँ मजा आउँछ नि त हेर्नु होइन।
हो, त्यही भएर भनेको मैले चाहिँ।
त्यो चाहिँ अब अलिकति क्लोज वान्सले मात्रै हेर्नु पाउँछ, त्यहाँ देखेर चाहिँ
सरी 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 गाइजहरू, त्यसो नरिसाइदिनु होला होइन, त्यो अब देखाउन मिल्दैन, त्यही भएर हो।
त्यो देखेर चाहिँ यिनीहरूले झन् बबाल मजा भनेको हो नि त। ए छोड्दैन, हाम्रो मेरो भ्युवर्सले युट्युबमा हेरेरै त्यतिकैमा मजा लिनुहुन्छ होइन। अम्बो क्लोज फ्रेन्डको त अलिकति अब, तर त्यो त्यस्तै हो, त्यो क्लोज फ्रेन्डको चाहिँ ग्रिन सर्कलको लागि मात्र। अनि साथी अनि के भन्छ, जिम गरेर आएर चाहिँ पुरा यस्तोहरू खानु पुरै जङ्क फुड।
जङ्क फुड होइन क्या साथी, यो चटपटे हो क्या।
ए चटपटे चाहिँ जङ्क फुड होइन।
चटपटे चाहिँ जङ्क फुड होइन क्या। हामी त्यहाँ अब एटलिस्ट अरू त्यो तारेको सारेको खानुभन्दा त क्रेभिङ त मेटाउनु पऱ्यो नि त, त्यही भएर हो क्या।
ए त्यस्तो, ए ल ल। तिमीहरूलाई कतिले ट्विन्स पो भन्छ त, सेम छ त दाजुभाइ, सेम छ त भनेर।
3 इयर्स ग्याप छ। 3 इयर्स ग्याप हो नि त, ट्विन्स होइन नि हामी।
3 इयर्स ग्याप। ए तर होइन त्यस्तै, त्यो त्यस्तै देख्छ,
अरूलाई जस्तो लागेको, तँलाई जस्तो लाग्छ त?
लाग्दैन।
अरूलाई जस्तो लागेको क्या, झट्टै जस्तो लागेको मात्रै हो नि है।
हामी यहाँ चाहिँ प्रायः जस्तो चिल गर्न आउँछ क्या। हिजो भदैनी र म पनि आएको थियौँ नि होइन। यहाँ चाहिँ हामी मोस्ट गो टु प्लेस हो क्या। एकछिन चिया चिया खायो, साथीभाइ गफ, त्यही भएर त यहाँ प्रशान्तलाई यहाँ आउँदाखेरि कति मिस हुन्छ। अब सबै रेगुलर भ्युवर, पहिल्यैदेखिको भ्युवरलाई त थाहा छ को हो प्रशान्त, कहाँ गयो भनेर होइन।
यहाँ बसेर अस्ति गीत गाएको।
अम्बो अस्ति यहाँ गएर बसेर गीत गाएको, त्यसले त क्या दामी गाउँथ्यो। मिस you प्रशान्त, सबै मेरो साथीहरूलाई ओभर मिस गर्छौ। हल्का गफ सफ गरेर, हल्का भन्दा पनि धेरै पो भयो होला है, 2 घन्टा।
हामी त झन् टन्नै बस्छ। 2 घन्टा भयो नि, 10 बजिसक्यो ब्रो।
अनि 10 बजिसक्यो, अब चाहिँ फर्किनु पर्ने हुन्छ होइन। यिनीहरूलाई पनि अब भेट्दै गर्छु। यस्तो हो क्या, यिनीहरू फ्री नै फ्री भन्नै मिल्दैन हौ, तर अब म पनि दिन दिउँसोभरि कहाँ के हुन्छ हजुरले देखि नै हाल्नुभएको हुन्छ। यिनीहरूको छुट्टै आफ्नो बिजनेस छ होइन, बिजनेसमा बिजी, काममा बिजी, कहाँ कुदेको हुन्छ कहाँ कुदेको हुन्छ। तिमीहरू अलिकति मजाले फ्री हुने भनेको फ्राइडे होला है, फ्राइडे मात्र हो दाजुभाइ नै फ्री हुने हो।
फ्राइडे चाहिँ हाम्रो अफ हो।
अनि एकछिन एकछिन बेलुका बेलुका भेट्छौँ, त्यही त हो। अहिले त ठिकै छ, त्यही भए पनि मस्ती छ नि त होइन, लाइफ मस्ती त गर्नु पर्यो, चिल्याक्स पारामा। यहाँ हेर्नु न गाइजी, पर्खिरहेको थियो मलाई, म गएर आएको नि त, म दादाहरूसँग एकछिन बाहिर गएर आएको क्या, बुझ्यौ बुझ्यौ? लडीबुडी गर्छौ, उसलाई मजा आएको मजा। तिमीलाई कसरी नुहाइदिनु हौ? अँ खैले सुत ल, गुड नाइट गुड नाइट। जान्छु सुत्नु ल, म सुत्नुपर्छ नि त अनि ल। तारा मामुले अहिले ढोका खोलिदिनु हुन्न नि फेरि, 10 बजिसक्यो ल, बाई गुड नाइट हौ, भोलि बिहान भेट्छु, बाई बाई। ल गएको है म चाहिँ सुत्नु। ऊ हेर न, सुत्न देऊ न त अन्त मलाई, म चाहिँ ऊ लौ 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 लौ, म त गएको हौ, छोड त छोड। ओके गाइस, अब फ्रेस भएर एडिट गर्नु बस्नुपर्ने हुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भोलि उँभौली चाडको भिडियोको लागि पनि स्टे ट्युन, अनि यसरी नै माया सपोर्ट गर्दै गर्नुहोला। भोलि भिडियो ट्याक्क 6 बजे भन्दा पनि अब त यसो हो नि त, मैले अस्तितिर रात छिटो पर्दाखेरि चाहिँ 6 बजे पोस्ट गर्दै थिएँ होइन। अनि अब चाहिँ दिन पनि रात छिटो हुँदाखेरि चाहिँ 6 बजे पोस्ट गर्दै थिएँ। अब त दिन लम्बिरहेछ नि त, सायद मेरो भिडियोको टाइमिङ पनि चेन्ज हुनसक्छ, 7 बजेतिर हुन्छ होला, म अपडेट गराउँदै गर्छु नि ल। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जय होला होला, see you in the next video, bye bye.